इजकिएलको पुस्तक अध्याय 43। परमप्रभुको महिमा मन्दिरमा फर्केको। तब मलाई ती मानिसले पूर्वतर्फ फर्केको मूल ढोकामा ल्याए अनि मैले इजरायलका परमेश्वरको महिमा पूर्वबाट आइरहेको देखेँ। उहाँको स्वर उर्लिएर आएका पानीहरूको गर्जन जस्तो थियो र देश उहाँको महिमाले चम्क्यो। मैले देखेको दर्शन त्यही दर्शन जस्तो थियो जो उहाँ सहरलाई सर्वनाश गर्न आउनुहुँदा मैले देखेको थिएँ र जुन दर्शनहरू कबार नदीको किनारमा मैले देखेका थिएँ। र म भुइँमा घोप्टो परेँ। परमप्रभुको महिमा पूर्वपट्टि फर्केको मूल ढोकाबाट मन्दिरभित्र पस्यो। तब आत्माले मलाई उचाल्नुभयो र मलाई भित्री चोकमा ल्याउनुभयो र परमप्रभुको महिमाले मन्दिर भरियो। ती मानिस चाहिँ मेरा छेउमा उभिरहँदा मन्दिरबाट कोही बोलिरहेको मैले सुने। उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, यो त मेरो सिंहासनको ठाउँ हो र यो ठाउँ मेरा पाउका पैतालाका निम्ति पनि हो। यहाँ म इजरायलीहरूसित सदा सर्वदै बस्नेछु। इजरायलका घरानाले र तिनीहरूका राजाहरूले आफ्नो वेश्यावृत्तिद्वारा र अलगा ठाउँहरूमा भएका आफ्ना राजाहरूका निर्जीव मूर्तिहरूद्वारा फेरि कहिल्यै मेरो पवित्र नाउँलाई बिटलो पार्ने छैनन्। जब तिनीहरूले आफ्नो संघार मेरो संघार नजिक र आफ्नो ढोकाका खामाहरू मेरा ढोकाका खामाहरू नजिक बनाए र मेरो र तिनीहरूको बीच एउटा भित्ता मात्र राखे, तब तिनीहरूका घिनलाग्दा व्यवहारद्वारा तिनीहरूले मेरो पवित्र नाउँलाई अपवित्र पारे। यसैले मेरो क्रोधमा मैले तिनीहरूलाई नाश गरेँ। अब तिनीहरूले आफ्नो वेश्यावृत्तिलाई त्यागुन् र तिनीहरूका राजाहरूका निर्जीव मूर्तिहरूलाई मेरो सामुन्नेबाट हटाउन् र म तिनीहरूका बीचमा सदा सर्वदा रहनेछु। हे मानिसको छोरा, इजरायलका मानिसहरूलाई यस मन्दिरको विषयमा भन्, ताकि तिनीहरू आफ्ना पापहरूका निम्ति लज्जित होउन्। तिनीहरूले यस मन्दिरको बनोटलाई विचार गरून् र यदि तिनीहरूले जे गरेका छन् ती सबैका निम्ति लज्जित भए भने तैँले तिनीहरूलाई यस मन्दिर र त्यसका सबै बन्दोबस्तहरू, त्यसका बाहिर जाने र भित्र पस्ने प्रवेशद्वारहरू, त्यसका सारा नमुना र त्यसका सबै विधिहरू सम्पूर्ण तिनीहरूलाई बताइदे। तिनीहरूका सामु यी लेख, ताकि त्यसका ढाँचाप्रति तिनीहरू इमान्दार होउन् र त्यसका विधिहरू पालन गरून्। मन्दिरको नियम यही हो। पर्वतको टाकुराका चारैतिरको क्षेत्र अति पवित्र हुनेछ। मन्दिरको नियम यही नै हो। वेदीका नापहरू लामो हातको नाप अनुसार यस्ता हुन्। लामो हातको नाप 1 हात र 4 अङ्गुलको चौडाइ हो। त्यसको नाल 1 हात गहिरो र 1 हात चौडा छ। त्यसलाई घेरेको बिटको नाप 1 बित्ता हो। वेदीको उचाइ यस्तो छ, भुइँमा भएको नालदेखि तल्लो तहको किनारसम्म वेदी 2 हात अग्लो र 1 हात चौडा छ। सानो बिटदेखि ठुलो बिटसम्म त्यो 4 हात अग्लो र 1 हात चौडा छ। वेदीको अघिल्लो 4 हात अग्लो छ र 4वटा सिंहहरू त्यसका चारै कुनामा मासतिर निस्केका छन्। अघिल्लोको चाहिँ 12 हात लामो र 12 हात चौडा भएको ठिक वर्गाकार हो। वेदीको माथिल्लो बिट पनि वर्गाकार हो, 14 हात लामो र 14 हात चौडा। बिट 1 हात बाक्लो छ र त्यसका चारैतिर आधा हात गहिरो नाल छ। वेदीका खुड्किलाहरू पूर्वतिर फर्केका छन्। तब तिनले मलाई भने, हे मानिसको छोरो, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, वेदी बनाइसकेपछि होमबलि चढाउन र वेदीमा रगत छर्कनलाई विधिहरू यिनै हुन्। तिमीहरूले पुजारीहरूलाई पाप बलिको निम्ति एउटा बाछो खटाइदिनुपर्छ। जुन पुजारीहरू सादोकको परिवारका लेवी हुन्, जो मेरो सेवा गर्न मेरो नजिक आउँछन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। त्यसको रगतबाट केही लिएर तिनीहरूले वेदीका चारै सिंहहरू, माथिल्लो बिटका चारै कुना र त्यसका चारैतिर लगाऊ। यसरी तिमीहरूले वेदी शुद्ध पार्नेछौ र त्यसको निम्ति प्रायश्चित गर्नेछौ। त्यसपछि पाप बलिको बाछो लिएर पवित्र स्थानको बाहिरपट्टि तोकिएको ठाउँमा तिमीहरूले त्यो आगोमा पोल। दोस्रो दिन तिमीहरूको एउटा निष्खोट बोको पाप बलिको निम्ति चढाऊ। तिमीहरूले बाछाको वेदी शुद्ध पारे झैँ यसले पनि वेदी शुद्ध होस्। जब तिमीहरूले वेदीलाई पुरै शुद्ध पारेका हुनेछौ, तब बगालबाट एउटा निष्खोट बाछा र एउटा निष्खोट भेडा चढाऊ। तिमीहरूले तिनलाई परमप्रभुको सामुने चढाऊ। पुजारीहरूले तिनमा नुन छर्केर परमप्रभुको सामुने होम बलिको रूपमा ती चढाउनु पर्छ। तिमीहरूले 7 दिनसम्म पाप बलिको निम्ति दिनहुँ एउटा बोको जुटाउनु पर्छ। तिमीहरूले बगालबाट एउटा निष्खोट बाछा र एउटा निष्खोट भेडा चढाउने गर। 7 दिनसम्म तिनीहरूले वेदीलाई प्रायश्चित गरेर त्यसलाई शुद्ध पार्नुपर्छ। यसरी तिनीहरूले त्यसलाई अर्पण गर्नेछन्। जब ती दिनहरू पुरा हुन्छन्, अर्थात् आठौं दिनमा र त्यस उपरान्त पनि पुजारीहरूले वेदीमा तिमीहरूका होम बलि र मेल बलि चढाउने गरून्। तब म तिमीहरूलाई ग्रहण गर्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ।